हेलो साथीभाइहरू, welcome to my first mini vlog। अनि आज चाहिँ हामी सिङ्गापुर जू घुम्न गएको अनि नम्बर्नी र नम्बरी दाई गएको थियौँ।
म, मेरो बुढा
अनि हामी चाहिँ यहाँ सिङ्गापुर जू पनि फाइनली आइपुग्यौँ। त्यस पछाडि यहाँ पुगेर हामी दुईजना चाहिँ पुरा भिडियो लिँदैछौँ, सासानो क्लिपहरू। अनि दुईजना हामी चाहिँ मक्ख छौँ, बुढाहरू कता छ थाहा छैन। अनि जाँदा जाँदा यहाँ हेर्नु, यो चिम्पान्जी हो कि के हो, पुरा रुखमा बसेर रमाइलो हेर्दै थियो। त्यस पछाडि यिनीहरू त झन् फेरि कसको गफ गरे जस्तो पुरा गफ गरिरहेको छ, हेर्नुहोस् न साथीभाइहरू कस्तो छ। त्यस पछाडि हामी यिनीहरूलाई हेरेर जाँदै जाँदै थियौँ, ठ्याक्कै फेरि यो ठुलो कछुवा हो कि के हो देख्यौँ। त्यस पछाडि यहाँ सानो कमिला पनि, अनि यो सर्प त झन् त्यहीँ हराइजाने जस्तो कि हामी जङ्गलतिर गयौँ भने पनि नचिन्ने खालको रहेछ। अनि यहाँ चाहिँ फेरि मेरो बुढाले पुरा ल्याउ न म तिम्रो भिडियो गरिदिन्छु भनेर गरिदिनु भएको अरे, के के देखाउँछ, अल्छी लागेर मलाई फेरि गरेको चित्त नबुझेर म आफै भिडियो लिँदैछु क्या।
उसले
यहाँ हेर्नुहोस् त, सेल्फीले गरेँ, फेरि यता लिन्छ कि अनि यता आऊ भन्दै कराउँदैछु, तर के गर्नु है, फेरि बनाइ माग्नै पऱ्यो। यो गरिदिनु भएको थियो उहाँले। अनि त्यस पछाडि यत्रो लामो सर्प देख्यौँ नि, भुइँ मलाई फेरि सर्प भने यस्तो डर लाग्छ नि। यहाँ फेरि हरियो सर्प रहेछ। अनि
यो ड्युटी बसेको अरे दाइ, के को ड्युटी बसेको छ यो?
भन्नुहुन्छ कि दाइले
यिनीहरू एउटा सेन्ट्री बस्छ यिनीहरूको यस्तै ग्रुपमा।
ए हो?
के भन्नुभयो भएर भने चाहिँ त्यही।
चिलहरू आउँछ, केहरू आउँछ भनेर।
ओइ, साँच्चै पो हो कि के हो नि, ड्युटी नै बसेको?
अरू चाहिँ रिल्याक्स गर्छ।
ऊ तल रिल्याक्स गर्दैछ।
अनि पालो पालो गर्छ कि।
यहाँ चाहिँ यस्तो रहेछ। एक्लै एक्लै छोडेर हिँड्छ यो मान्छेले चाहिँ मलाई। यहाँ जेब्रा रहेछ।
अनि हामीले चाहिँ यो जेड फर जेब्रा पनि हेऱ्यौँ। अनि यहाँ फेरि यो चाहिँ स्याल अरे, मस्त सुतिरहेको रहेछ। अनि गएर हेर्दा हेर्दै मलाई चाहिँ फेरि मेरो बुढोले भिडियो नै गरिदिनु भएको रहेछ। त्यस पछाडि यो चाहिँ खोइ के पो हो, मलाई नामै अलिक याद भएन, के पो भन्नुहुँदै थियो बिर्सिहालेँ। तर हेर्नुहोस् न कस्तो मजाले यसले नानी च्यापेछ नि, यस्तो माया है आमाहरूलाई छोराछोरीको। अनि यसको साथीहरू चाहिँ हेर्नुहोस् न, यहाँ पुरा स्याड मुडमा बसिरहेको थियो। मैले भिडियो क्लिप लिन बित्तिकै उठेर हिँड्यो कि कस्तो छ नि यिनीहरू। जनावर हेर्दा हेर्दा गलेर हामी दुई बुढाबुढीको हालत यस्तो छ। अनि त्यस पछाडि जाँदा जाँदै हामीले चाहिँ यो कछुवाहरू, माछाहरू पनि कति धेरै, कति राम्रो राम्रो, भिडियो लिएर नसकिने कि। त्यस पछाडि चाहिँ हामी यता माथितिरतिर गयौँ। नम्बर्नी दाईहरू चाहिँ अनि अगाडि हिँड्नुहुँदैछ, म चाहिँ यहाँ फेरि पुरा फेनको हावा खाँदै खाँदै हिँड्दै थिएँ। अनि ठ्याक्कै यो हात्ती भएको नै रहेछौँ। अनि यहाँनिर चाहिँ फेरि कति राम्रो हेर्नुहोस् न, तर माटोमा सुतेर होला, रातै रातै थियो। त्यस पछाडि यसले चाहिँ यस्तो मजाले यो आफै फुटाएको थियो, अनि फुटाएर खाँदैछ। अनि एउटाले यस्तो मजाले खाँदैछ नि यसले चाहिँ। यसको साथीले चाहिँ परबाट त्यो दुलोबाट निकालेर पुरा योहरू खाइरहेको थियो, कस्तो मजाले क्या। म त सुरुमा त पानी पो खाँदैछ होला सोचिरहेको थिएँ, तर नम्बरीले पो यसले त उयो खानेकुरा खाँदैछ भनेर देखाउनु भएर हेरेको त कस्तो मजाले खाएको कि। अनि हामी चाहिँ हिँड्दा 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 गलेर घर लानुहुन्छ होला भनेर, अब चाहिँ लास्ट हो यो भनेर उँभो लानुभयो कि। अनि हामी चाहिँ हो रहेछ भनेर लास्ट त हो भन्दै हामी दुईजना चाहिँ पुरा हिँड्दैछौँ, तर गलेर कति बेला लानुहुन्छ भन्दै हिँडेको हेर्नुहोस् न।
हिँड्दा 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 जू फाइनली वाकिङ गरिसक्यौँ।
लगभग अब चाहिँ सकिनु सकिनु लागेको थियो, तर यस्तो गर्मी त खासै थिएन। सिङ्गापुरमा गर्मी त हुन्छ, तर अरू दिनभन्दा चाहिँ आज चाहिँ अलिक गर्मी थिएन। तर पनि हामी चाहिँ हिँड्दा हिँड्दा गलेर थाकेर
यस्तोमा त घुम्दा मजाले हिँड्छ क्या सबै।
देख्यौँ। अनि फेरि अगाडि नम्बरी नम्बरी हिँड्दैछ, म चाहिँ पछाडि हिँड्दैछु एक्लै। मेरो बुढा त झन् कहाँ पुग्यो मलाई नै थाहा छैन। त्यस पछाडि यो त के भन्नु, बाँदर पनि जस्तो देखेर, तर यस्तो चाहिँ भन्न खोजेको होइन, तर सेम सेम लागेको थियो क्या मलाई फेरि साथीहरूलाई जिस्काउने जस्तो भन्दै। अनि आज चाहिँ यस्तो अल्छी लागेको देखेँ नि मैले। यो चाहिँ फेरि पुरा खोइ के गर्दै बस्दैछ कोनि, पिङ खेल्दै बस्दैछ जस्तो छ। यसलाई पनि अल्छी लागेछ बस्दा बस्दा। हिँड्दा हिँड्दा थाकेर मेरो नम्बर्नीको हालत चाहिँ यस्तो छ, तर मेरो पनि त्यस्तै छ। अनि जाँदा जाँदै फेरि माछै माछादेखि माछै माछा, दुईजना चाहिँ बिग
माछा लभरहरू चाहिँ। ल ल ल ल ल।
काप्रे माछा, काप्रे माछा।
यसो विचार गर्दाखेरि चाहिँ माछाको बिग फ्यान जस्तो लाग्यो दुईजना।
जाँदा जाँदै ठुलो ठुलो माछा देख्यौँ। मेरो बुढाले भिडियो गरिदिनु भएको मेरो चाहिँ यो त झन्। अनि त्यस पछाडि चाहिँ हामी फेरि अर्को ठाउँमा पुग्यौँ कि घर लाने भनेर कहाँ कहाँ छिराउनुहुन्छ छिराउनुहुन्छ। अनि यो पान्डा चाहिँ सुतिरहेको रहेछ। अनि त्यहाँ सबै हेरेर बाहिर निक्लिँदाखेरि चाहिँ यहाँ चाहिँ यस्तो रहेछ। अनि मलाई चाहिँ एउटा भिडियो गर्नु भन्नुभयो। अनि मेरो बुढाले चाहिँ भिडियो गरिदिइहाल्नुहुन्छ नि त, मैले भनेपछि फेरि नाइ चाहिँ भन्नुहुन्न। त्यस पछाडि हामी अब चाहिँ साँच्चै घरतिर लाग्यौँ। जाँदा जाँदै घर जाने साइडतिर पनि यस्तोहरू रहेछ। यसलाई त हेर्नुहोस् न, झन् कस्तो छ कि यसको अनुहार। तर यसले त नि बोलेको बुझ्दो रहेछ नि त। अनि यसलाई हामीले बोलाएको त यसले त पुरा स्विमिङ गरे जस्तो कि खोइ के गरे जस्तो यस्तो गरिदिइरहेको थियो कि। अनि यस पछाडि चाहिँ हामी अब मुभ आउट हुन्छौँ। यो चाहिँ हामीले बाहिर निक्लेर खाजा खायौँ। त्यस पछाडि मेरो मिनी भ्लग यहीँ सकियो।